तथ्याङ्कहरू भएन भने हामीले असल नीति निर्माण गर्न सक्दैनौँ भनेर मैले चाहिँ उहाँहरूसँग छलफल गर्ने क्रममा यो बाँकी राख्नु भएन, यसलाई तुरन्त निकाल्नु पर्यो। तथ्याङ्कमाथि विभिन्न सवाल हुन सक्ला, कतिपय प्रश्नहरू नबुझेर हुन सक्ला, कतिपय प्रश्नहरू चाहिँ त्यसको व्याख्या सही तरिकाले नगरिएको कारणले हुन सक्ला, कतिपय प्रश्नहरू चाहिँ मान्यता सही भयो कि भएन, असम्सन सही भयो कि भएन भन्ने आधारमा होला। जस्तै अहिले यहाँ भनिहाल्नुभयो कि यो स्मल एरिया एस्टिमेट गर्ने क्रममा, लघु क्षेत्र अनुमान गर्ने क्रममा यसमा कुनै पनि किसिमको प्रशासकीय तथ्याङ्क प्रयोग गरिएको छैन, जबकि हामीले नेसनल ट्रान्सफर एकाउन्ट गर्ने क्रममा प्रशासकीय तथ्याङ्क प्रयोग गर्दै गयौँ। कतिपय त्यस्ता कुराहरू चाहिँ अब भविष्यमा थुप्रै प्रशासकीय तथ्याङ्क प्रयोग गर्न सकिन्छ। हाम्रो प्रत्येक व्यक्तिको जन्म दर्ता हुन्छ भने अब हामीले सेन्ससलाई पनि प्रशासकीय तथ्याङ्कमा परिवर्तन गरेर एभ्री 10 इयर्स त हो, तर प्रशासकीय तथ्याङ्कले पनि त्यसलाई भेरिफाई गर्ने, सपोर्ट गर्ने, उ गर्ने गर्न सकिन्छ। कतिपय प्रश्नहरू चाहिँ उठ्ने खालका पनि छन्। यो मोरङको केराबारी कसरी सम्पन्न भयो, केराबारी सम्पन्न, उर्लाबारी सम्पन्न नभएर केराबारी सम्पन्न किन भयो भन्ने प्रश्न पनि मान्छे त्यहाँ नगएसम्म उठाउन सक्छ।